कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै विभिन्न देशबाट तेह्रथुम भित्रनेको संख्या बढे पनि तेह्रथुममा क्वारेन्टाइनमा बस्नेको संख्या न्यून देखिएको छ। जिल्लाका अधिकांश स्थानीय तहले विदेशबाट फर्किएका व्यक्तिलाई पनि होम क्वारेन्टाइन भन्दै परिवारसँग घरैमा बस्ने छुट दिएपछि क्वारेन्टाइनमा बस्नेको संख्या न्यून देखिएको हो। 6वटा स्थानीय तह रहेको जिल्लामा म्याङलुङ नगरपालिकाले मात्रै 4 जनालाई मात्र क्वारेन्टाइनमा राखेको छ। क्वारेन्टाइनमा बस्ने उनीहरू सबैको स्वास्थ्य अवस्था अहिलेसम्म सामान्य रहेको बताइएको छ। सरस्वती मावि तम्फुलामा निर्माण गरिएको 50 शैय्याको क्वारेन्टाइनमा उनीहरूलाई 14 दिनको लागि राखिएको हो। चैत 16 गतेबाट एक पुरुष, एक महिला र 2 बच्चा गरी 4 जनालाई क्वारेन्टाइनमा राखिएको र उनीहरूका परिवारका सदस्य 2 जना जिल्ला अस्पतालको आइसोलेसनमा राखिएका छन्। आइसोलेसनमा राखिएका 2 जनाको नमुना परीक्षणको लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान पठाइएको र रिपोर्ट आइपुग्न अझै केही दिन लाग्ने अस्पतालका डाक्टर आनन्द देवले बताउनु भएको छ। रिपोर्ट आएपछि मात्रै कोरोना संक्रमणको पुष्टि हुने अस्पतालले जनाएको छ। नेपालमा समेत कोरोना भाइरसका संक्रमित भेटिएपछि देशभर क्वारेन्टाइन र आइसोलेसन वार्ड निर्माण गर्ने क्रम शुरू भएसँगै जिल्लामा पनि क्वारेन्टाइन र आइसोलेसन वार्ड निर्माण गर्नेमा स्थानीय तहबीच होडबाजी नै चलेको थियो। तर विदेशबाट फर्किनेको संख्या अधिक भए पनि निर्माण गरिएका क्वारेन्टाइनमा राख्नेतर्फ ध्यान गएको छैन। 2 नगरपालिका र 4 गाउँपालिका रहेको जिल्लाका कतिपय स्थानीय तहले भर्खरै मात्र विदेशबाट फर्किएका व्यक्तिको लगत संकलनको काम शुरू गरेको पाइएको छ। यसअघिदेखि नै लगत संकलन शुरू गरिएका कतिपय स्थानीय तहमा समेत अहिलेसम्म यकिन तथ्याङ्क भने जम्मा भइसकेको छैन। जिल्ला बाहिर वा विदेशबाट गाउँ फर्किआएका व्यक्तिहरूको विवरण संकलनमा तीव्रता दिने जिल्ला प्रशासन कार्यालय तेह्रथुमले निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेको अध्यक्षतामा आज सम्पन्न बैठकले जिल्ला बाहिर वा विदेशबाट फर्किएका व्यक्तिको विवरण संकलनमा तीव्रता दिने निर्णय गरेको हो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नियन्त्रण तथा व्यवस्थापन गर्नको निम्ति बाहिरबाट आएका व्यक्तिहरू कम्तीमा 2 हप्तासम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने भएकाले त्यस्ता व्यक्तिको विवरण संकलन गर्ने निर्णय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी भक्तबहादुर खड्काले जानकारी दिनुभएको छ। प्रशासन, स्थानीय सरकारका प्रतिनिधि, राजनैतिक दल, सामाजिक संघ संस्था प्रतिनिधि, सामाजिक अगुवा लगायत सहभागी बैठकले जिल्लाका सबै पालिकाहरूमा क्वारेन्टाइन थप्ने र वैदेशिक रोजगारी वा जिल्ला बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न लगाइने समेत निर्णय गरेको छ। यसअघि जिल्लाभरिका 6वटा स्थानीय तहमा 100 शैय्याको क्वारेन्टाइन र 14 शैय्याको आइसोलेसन स्थापना गरेको छ। यसैबीच जिल्ला समन्वय अधिकारीको संयोजकत्वमा म्याङलुङ बजारको अनुगमन समेत भएको छ। अनुगमनका क्रममा उपभोक्ताहरूले सरल रूपमा नै खाद्य सामग्री उपलब्ध गराइरहेको पाइएको छ। त्यसैगरी 10 दिन बढी समय थेग्न सक्ने गरी खाद्य सामग्री स्टक रहेको समेत पाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साथै टोलीले बजारमा रहेका पसलहरूको समेत अभिलेख गरेको छ।